अब टाउकोभरि चोट छ, ढुङ्गाले हानेको रहेछ। अब सबै अनुहार सबै केही थिएन उहाँको। अब महिला हुँ, अब त्यो भन्ने त ठाउँै छैन। उहाँका अङ्ग अङ्ग यो एउटा स्थान हुन्छ, त्यो स्थानका ऊ पनि एउटा टोकेर उहाँले सबै चुडाएर दुई खेप भने मानिनन्। तीनपल्टको पालिमा मैले उनी मसँग फुत्केर भागिन्। त्यो बेला मैले ढुङ्गाले दिएँ, उनलाई लडाएँ। कपडा भन्ने केही रहेनछ, त्यस्तो हालतमा उनलाई गाडेछन्। पुरा नगार्न खोजिन् होला, हातका औँला काटिदिएको छ, काटेको हो कि किच्याएको हो त्यो केही थाहा भएन। त्यो खाल्टामा त्यो नानीलाई अब हामीले हेर्दाखेरि देख्दाखेरि त्यो खाल्टामा पुरेको रहेछ। अपराधीलाई फाँसी नै दिनुपर्छ भन्छ, आफै खोजी लाग्छ फेरि। हेर्नुहोस्, त्यो खोल्दै जानुहुन्छ, अङ्ग हेर्दै जान्छौँ, हाम्रो यो शरीर सबै पोल्दै जान्छ। जति उहाँहरूले खोल्दै जानुहुन्छ, जति नानी निकाल्दै जानुहुन्छ, त्यति हाम्रो शरीर, अब छोरी मान्छेको शरीर मुटु फुटेर आउँछ। टाउको उँधो पारेर खुट्टा यस्तो बनाएर एकदम नमस्ते गरे जस्तो बनाएर उहाँले त्यसरी बाँड्नु भएको रहेछ। उहाँका शरीरका कपडाहरू उहाँको खुट्टो बाँधे जस्तो थियो। हामीले त्यति बेला थाहा पाएको थियौँ भने हामीले त्यो मान्छेलाई त्यसरी नै गाड्ने थियौँ।
नमस्कार दर्शकबिन, यति बेला हामी सूर्योदय नगरपालिका 13 इलाममा छौँ, जहाँ परीक्षा दिन गएकी 17 वर्षीय आकृति राईको बीच बाटोमै अपहरण गरी बलात्कारपछि हत्या गरेर माटोभित्र गाडिएको अवस्थामा शव फेला पर्यो उहाँको। र घटनाले यति बेला व्यापक रूप लिइरहेको छ, धेरैको मन दुखेको छ यति बेला, धेरैको ध्यान यति बेला त्यस घटनामा केन्द्रित छ र प्रहरीले घटनाको आरोपीलाई पक्राउ गरी उसँग बयान पनि लिइरहेको छ। र यति बेला हामी सोही गाउँमा सोही घरमा आएका छौँ र हामीलाई त्यस घटनाबारे जानकारी दिनका लागि त्यही गाउँका छिमेकी, त्यही बनुको आन्टी भनौँ उहाँ हुनुहुन्छ।
हजुर,
हामी उहाँसँग केही यस विषयमा जानकारी लिनेछौँ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम टिकादेवी आचार्य हो, सुनपा 13 हो। मेरो घर भन्नुहुन्छ भने ज्योति स्कुलको छेउमा छ। ती बालिका भनेको हामीसँगै हाम्रै क्यान्टिनमा उनी खाजा खान्थिन्। उनी अब हामीसँगै हेलमेल धेरै राम्रो थियो। त्यस्तो सिधा सादा मान्छेलाई स्कुल गएको अवस्थामा अब बाटैमा त्यसरी हत्या हुन्छ भन्ने हामीले सोचेको पनि थिएनौँ। उनी त्यस्ती व्यक्ति पनि थिएनन् र उनीलाई अब हामीले अब हराइन् अरे भनेर सुन्नमा आयो। सुन्दाखेरि अब त्यत्रो 16-17 वर्षको नानी त्यसरी हिँडिन् भन्ने हाम्रो त्यो हिँड्ने पाराकै नानी थिएनन्। नानी त्यसरी हिँड्छिन् भन्ने हामीलाई त्यो सोचै आएन। नआएपछि हामीले नानीलाई आज स्कुल आइनछिन् सरहरूले भन्नुभयो, ती बालिका आज शिक्षिकाहरूले भन्नुभयो ती नानी आज स्कुलै आएकी थिएनन् भनेर अब हराइन् अरे भनेर हाम्रामा एकजना काम गर्ने मिस्त्री दाई हुनुहुन्थ्यो, उहाँले भन्नुभयो होइन होला, त्यसरी नहराउनु पर्ने, उहाँको एउटा कपडा पनि लगेको छैन, उहाँ स्कुल आएको मान्छे विद्यार्थी हुन् भनेर भन्दाखेरि होइन होला बा, हामीले चाहिँ एक किसिमले बा उनलाई कसैले अपहरण गर्यो कि बा उनी कोहीसँग गइन् कि बुझ्नुपर्छ भन्दाखेरि अब त्यस्तो लक्ष्यकै मान्छे उनी थिएनन्। र अब बुझ्दाखेरि अब घरमा यसो सोधीखोजी गर्दाखेरि उनले एक जोडी पनि कपडा लगेकी छैनन्, उनी स्कुलको ड्रेसमा गएकी छिन्। त्यो अवस्थामा उनीलाई पोखरी उँधी सोद्धा पनि उनी आज स्कुल आउनै सकिनन् भनिराख्नु भएको छ उहाँहरूको टिचरहरूले। र त्यो गएको अवस्थै थिएन हामीले, किनभने त्यस्तो व्यक्ति नै उनी थिएनन्। उनले साना साना भाइ बिना र सानो बुवालाई पालेर बसेकी थिइन्। उनकी आमा भन्नुहुन्छ भने उनी सानै हुँदाखेरि उनलाई छोडेर उनी अर्को व्यक्तिसँग उहाँ जानुभएको रहेछ, अर्को बुवासँग बाउसँग जानुभएछ।
उहाँको आमा
र उनीले धेरै दुःख गरेर बाबालाई र साना भाइ बिनालाई पालेर बसेकी थिइन्। उनी त्यस्ती व्यक्ति थिएनन्, उनी जेमा पनि ट्यालेन्ट थिइन्। हिजो उनी जेमा ट्यालेन्ट थिइन् र हामीले पनि भन्थ्यौँ नानी तिमी के गर्दैछौ भन्दाखेरि आन्टी हामी के गर्नु र, अब स्कुल आइरहेछु, स्कुलबाट जानुपर्छ, यसो घाँस काट्नुपर्छ, खोले गरेर नानीहरूलाई भात पकाउनुपर्छ, मेरो बाबा आरन जानुहुन्छ, काठ काट्नुहुन्छ, काठ काटेर ल्याउनुहुन्छ। अब घरको त आन्टी सबै हामीले हेर्नुपर्छ, मैले नि हेर्नुपर्छ, सानसाना भाइ बिना छन्, पकाएर खुवाउनुपर्छ भन्थिन्। र अब उनको अवस्था त्यस्तो छ भन्ने भएन हामीलाई। त्यो अब मार्ने व्यक्ति रोशन राई रहेछन्, तिनी पनि अब पहिले त ठिकै थिए, राम्रै थिए। उनी धेरै स्कुलमा पनि अब अलिक बदमास बदमास थिए, सरहरूले उहाँलाई राम्रोसँग सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, नानी यसो होइन भन्नुहुन्थ्यो। हाम्रैमा पनि उनी गाडीमा काम गर्थे। त्यति बेला अब भाइ यस्तो होइन है रोशन, के गर्न खोजेको तिमीले, तिमी यस्तो व्यक्ति त होइनौ त भन्थेँ म। मैले भन्दाखेरि उनी के भन्थे भने होइन आन्टी म त्यस्तो छुइनँ, तपाईँले हुन्छ म यसो गर्छु उसो गर्छु भन्थे। अब हामीलाई उनीले त्यस्तो राक्षस व्यवहार देखाउँछन् भन्ने हामीले सोचेको पनि थिएनौँ र सम्झेको पनि छैनौँ आज, किनभने हाम्रो यो गाउँ समाज टोल सबै अन्धकारमा डुबेका छौँ। किनभने हामीलाई साह्रै चित्त पनि बुझ्दैन क्या, भित्रबाट मुटु फुटेर आउँछ। किनभने हिजो हामीसँगै बसेकी थिइन्, आज उनी छैनन्। र त्यो व्यक्ति कस्तो रहेछ भने हामी छोरा मान्छे भनेर अब साह्रै माया गर्थ्यौँ। अब आफ्ना परिवारमा पनि छोरा छन् छोरी छन्, मेरो पनि छोरो छ छोरी छन्, तर त्यस्ता छोराछोरी कसैका पनि नजन्मिउन्। त्यसका बाबुआमालाई पनि कति टेन्सन भएछ, कति पिर कति यातना दियो होला त्यो भाइले। र त्यस्ता कसैका पनि छोराछोरी नजन्मिउन् पनि। हेर्नुहोस्, अब विद्यालय गएको नानी अब बाटोमा घरबाट हिँडिछिन्, बाबा म गाई छ च्याख्ला लिएर आउँछु, पैसा दिनु, हिजोको बाँकी थियो म तिर्छु भनेर एउटा बोरा बोकेर गइछिन्। बोरा बोकेर गएको अवस्थामा अब उसैले बहिन गर्दा के भन्नु अरे भने एक खेप मैले भने, दुई खेप भने मानिनन्, तिनपल्टको पालिमा मैले उनी मसँग फुत्केर भागिन्। त्यो बेला मैले ढुङ्गाले दिएँ, उनलाई लडाएँ। लडाएपछि उनले बहिन गरेछन्। लडाएपछि हामीले यसो गरेँ उसो गरेँ भनेछन्। उनको शरीरमा एउटा कपडा भन्ने केही रहेनछ, त्यस्तो हालतमा उनलाई गाडेछन्। गाड्दाखेरि उनको अब सब फेला पार्नलाई अब सबै गाउँ समाज टोलै उल्टेर खोज्न थाल्यौँ। थाल्दाखेरि उहाँलाई अब कस्तो अवस्थामा भेटियो भने अब टाउकोभरि चोट छ, ढुङ्गाले हानेको रहेछ, अब सबै अनुहार सबै केही थिएन उहाँको। अब महिला हुँ, अब त्यो भन्ने त ठाउँै छैन। उहाँको अङ्ग अङ्ग यो एउटा स्थान हुन्छ, त्यो स्थानका ऊ पनि एउटा टोकेर उहाँले सबै चुडाएर अब के गर्नुभयो, त्यो कसरी चुडाइदिनु भयो। अब उनले पनि पुरा नगार्न खोजिनु होला, हातका अम्ला काटिदिएको छ, काटेको हो कि किच्याएको हो त्यो केही थाहा भएन। र उहाँ काटेको छ, चुडेको छ, हजुर, शरीरभरि चोटै छ उहाँको।
हातको औँलाहरू पनि काटेको छ, स्तनको निप्पल पनि चुडिएको छ, शरीरभरि चोटै चोट छ।
हेर्दा हामीले अब त्यो अवस्थामा हेर्दा अब उहाँलाई भन्नुहुन्छ भने उहाँले च्याख्ला लिन गएको बोरामा उहाँको यो टाउको सबै बोराले कसिदिनु भएको रहेछ। बोराले कसेर अब खाल्टो कसरी खन्नुभयो, त्यो कति बेला खन्नुभयो, त्यो खाल्टामा त्यो नानीलाई अब हामीले हेर्दाखेरि देख्दाखेरि त्यो खाल्टामा पुरेको रहेछ। किनभने त्यो भाइ अब एकदम आत्तिरहेको थियो। आत्तिरहेको अवस्थामा अब त्यो भाइले गरो भन्ने पनि हामीले पहिले त शङ्का भएन। त्यस्तो थाहा थियो भने हामीले त्यति बेलै त्यो भाइलाई ती न्याकनुक नै पारेर मारिदिन्थ्यौँ होला। त्यो अवस्था अब किन अब त्यो त दानव भइभयो, हामी दानव हुन अलिक मिलेन। अब हामीलाई शङ्का लागेको त अब व्यक्ति नै त्यही हो, किनभनेदेखि उसले पनि बहिनमा भनिरहेको छ। त्यो अवस्थामा के भन्छ भने अब पानी बनाउन गएको थियो अरे ऊ, पानी बनाउन जाँदा साथीहरूलाई के भन्छ अरे भने के अरे त्यो के को बे गरेर जान्छ पैका गरेर, त्यसलाई त के अरे कहाँ मारेर पो फ्याँकेको छ त, बारीमा गाडेको छ अरे भन्छ अरे आफै। अब त्यो अवस्था उसकै मुखबाट सुनिरहेको छ भनेदेखि अब च्याप्प हामीले समाउन पनि अब भएन, एकछिनमा आउँछ।
के त्यस पछाडि चाहिँ के तपाईँहरू उसले गाडेको छ भन्ने थाहा पाएपछि खोज्न जानुभयो गाडेको ठाउँमा?
खोज्न गयौँ हजुर, त्यस पछाडि बारी हाम्रै बारीको सिमानामा गाडेको छ भन्नेछ उसैले आफै। भन्दाखेरि अब खोज्नु त पर्यो, फेरि अपराधीलाई फाँसी नै दिनुपर्छ भन्छ, आफै खोजिलाग्छ। फेरि हेर्नुहोस् आफै पुलिससँग पुरा ऊ भएर खोजिरहेको थियो, हात मिलाइरहेको हुन्छ, यता पनि मिलाउँछ उता पनि मिलाउँछ, खोजिरहेको छ। अब त्यस्तालाई अब हामीले पनि अब बा हो कि होइन, बा हो कि होइन भनेर हामी पनि धर्मर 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 भयौँ। र हामीले अब धर्मर हुँदा पनि हामीलाई अब एक्कासी हामीले गर्न मिलेन। त्यति बेलै पुलिसहरूले उहाँहरूलाई कब्जामा लिइसक्नु भएको रहेछ। हामीले त्यो नानीको त्यो खोल्दै जानुहुन्छ, अङ्ग हेर्दै जान्छौँ, हाम्रो यो शरीर सबै पोल्दै जान्छ। जति उहाँहरूले खोल्दै जानुहुन्छ, जति नानी निकाल्दै जानुहुन्छ, त्यति हाम्रो शरीर अब छोरी मान्छेको शरीर मुटु फुटेर आउँछ। किनभनेदेखि हामी छोरी मान्छे हौँ, हामीलाई खोइ अधिकार, हामीले 50% पाएको भन्नुहुन्छ, हामीलाई खोइ केही छैन। यस्तो अवस्थामा त्यस्तो बालिका हामी भेट्छौँ। किनभने उहाँले कसरी गाड्नु भएको रहेछ भनेदेखि टाउको उँधो पारेर खुट्टा यस्तो बनाएर एकदम नमस्ते गरे जस्तो बनाएर उहाँले त्यसरी गाड्नु भएको रहेछ। उहाँका शरीरका कपडाहरू उहाँको खुट्टो बाँधे जस्तो थियो, एउटा कपडा शरीरमा थिएन। अनि अनुहार हेर्नु पर्छ भनेदेखि खुनै खुन, सबै चोटै चोट थियो। त्यो होइन, उहाँ उसैले भन्नुहुन्छ, ढुङ्गा त्यही व्यक्तिले भन्दैछ अरे पुलिसमा उहाँ गएर सरजमिन गर्दा मैले ढुङ्गाले हानेर उसको सबै अङ्ग अङ्ग मैले उ गरिदिएकै हो, मैले खप्पर पनि उसको फुटाइदिएकै हो।
त्यो चोट चाहिँ के कसैले काटेको कि टाउको फुटाएको?
पहिले उ गरेँ, उसले मानिन, पुलिसलाई भनिदिन्छु, गाउँ समाजलाई टोललाई भनिदिन्छु भनेपछि मैले मारेकै हो भनेर त्यो व्यक्तिले भन्दैछ भनेदेखि त्यो व्यक्तिले हामीलाई के भन्यो भने उसलाई पक्रेर लगिरहेछ, पुलिस यहाँ हुनुहुन्छ, यता हामी छौँ, यता छौँ, सबैजना छौँ साथीहरू। उसले के भन्दै गयो भने चाख्नुहोस् भोलि त भन्दै अम्लो ठडाएर हामीलाई हिँड्यो। के भन्न खोजेको, त्यो व्यक्ति यो ठाउँमा आयो भने हामी कसैलाई धम्की दिएर गयो, पुलिसहरू हुनुहुन्छ हेर्नु सर यस्तो धम्की दिँदैछ त्यो व्यक्तिले, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि भन्यौँ हामीले, भन्दाखेरि तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ, तपाईँहरूले एक मिनट हामीलाई यो व्यक्ति दिनु न त भन्दाखेरि हामीलाई त्यो व्यक्ति दिनु भएन।
तपाईँलाई धम्की दियो फेरि?
भोलिपल्ट राति लानुभएछ, उहाँ लगेर भन्नुभयो अरे, सोधखोज गर्नुभयो, कोरकार गर्दाखेरि म एक्लैले मारेको हो भन्छ अरे। एक्लैले मारेको जस्तो हामीलाई लागेन, किनभने त्यहाँ दुई चारजना हुनैपर्छ। अब उसले अरू साथीहरूलाई जोगाउनलाई म एक्लै मारेको हो भन्यो कि न एक्लै नि मारेको हो कि, अब त्यो चाहिँ उस हजुर
जस्तै अब शरीरको चोटको कुरा गर्दाखेरि टाउकोमा, स्तनमा भनेर चोट भन्नुभयो, अन्य अन्य भागतिर चाहिँ कस्तो?
हजुर हजुर सबै थोक अब त्यो हेरिसक्नै थिएन सर, त्यो हेर्ने ठाउँै थिएन। हामीलाई त त्यो देख्दा देख्दै निकाल्दा निकाल्दै त्यो अब हामीले त्यो भनौँ न, हामी अब महिला हौँ, आमा हौँ, जस्तै भए पनि छोराछोरी हुन्, आमालाई अब त्यस्तो पीडा देख्दाखेरि कसको मन थामिन्छ होला भन्नुहोस् न। तपाईँहरू पनि त्यही आमाका छोराछोरी हुनुहुन्छ, अब आफ्नो आमालाई कति पीडा हुन्छ भन्ने तपाईँहरूलाई थाहा होला। अब आफ्नो आफूले बाउलाई बरु त्यति वास्ता हुँदैन होला, तर आमा हुँ, 10 महिना गर्भमा बोकेर जन्माएका छोराछोरी त्यो हालतमा आफ्ना हुन् अर्काका हुन्, त्यो हालत त्यो अवस्थामा भेटिन्छ भने कसको मन थामिन्छ होला, कसरी थामिन्छ होला? हामीले त्यति बेला थाहा पाएको थियौँ भने हामीले त्यो मान्छेलाई त्यसरी नै गाड्ने थियौँ होला।
कति समय पछाडि चाहिँ निकाल्यो शव?
हजुर त्यो सब भनेको आज 9 अब कति बजी गाडो त्यसले होइन 10-11 बजी मारेछ होला त्यो, अब मारो त्यो त्यस पछाडि ऊ पानीमा गएछ मारिवरी, अब मारेरै त गयो होला गाड्न चाहिँ, अब राति गाडो हो कि बिहान गाडो, कतिखेर गाडो गाड्न चाहिँ अब त्यो अवस्था ऊ गएछ पानीमा, पानीमा पनि ऊ संलग्न छ। अब काम गर्ने साथीहरूसँग जहिले तहिले बोल्थ्यो अरे, त्यति बेला ऊ बोलेन, ऊ अलिक अलिक अर्कै ऊ भइसकेको थियो, त्यो खुनले होला उसलाई भतभत पोलेको रहेछ। अब हामी त के जान्नु, अब भरिसके यस्तो गाउँको मान्छे यस्तो छ भन्ने नि हाम्रो सोचै आएन क्या, पहिलेबाट त्यस्तो छ भन्ने नि हामीले सोच्दै सोचेनौँ।
जस्तै अब जुन ठाउँमा घटना घट्यो है, त्यो ठाउँ चाहिँ कस्तो छ त?
हजुर
मान्छेले बोलाउँदा सुन्ने अवस्था छ?
हजुर छैन, त्यो ठाउँ मान्छेले बोलाउँदा सुन्ने अवस्था छैन भन्दा पनि हामी घाँस दाउरा दिनै पछि त्यही ठाउँमा गर्ने ठाउँ हो। तर अब के गर्नु, अब अपराधी त्यस्तो मूर्खले त्यसो गर्छ भन्ने हामीले सोचेकै थिएनौँ, तर त्यस्तो अवस्थामा त्यस्तो बालिकालाई त्यस्तो बनाइयो। अब
जुन ठाउँमा जुन घरमा घटना घटेको छ त्यो घटना घटेको घरदेखि कति टाढा हो केटाको घर चाहिँ?
हजुर केटाको घर त सर बाटाकै साइडमा पर्छ, पर मूल बाटोमा हो। उसको जग्गा चाहिँ भनौँ भने यो घरदेखि अलिक परतिर घटनास्थलमै हो, उसको बारीमै, उसकै बारीमा उसले त्यसो गरेको हो।
कतिको नजिक रहेछन् त घटना घटाउने र घटना जसको घट्यो पीडक र
खोइ अहिले बुझ्दा त अब खोइ आफन्तै पर्छन् भन्ने सोध्नमा आयौँ, तर अब त्यस्तो हेलमेल त खासै थिएन होला उहाँहरूसँग, त्यो हेलमेल गर्ने बहिनी नै थिएनन्। अब खोइ अब त्यो चाहिँ अब सम्बन्ध चाहिँ अब अहिले चाहिँ भन्दा मावली बुइनी पर्थिन् अरे भन्ने चाहिँ सुन्नमा आयो।
जस दाजु बहिनीको सम्बन्ध।
हजुर दाजु बहिनीको सम्बन्ध थियो।
फुपू फुपू
फुपू।
फुपू भन्दै अहिले के भन्छन् त जसले घटना घटायो उहाँको बुवा आमा?
उहाँको बुवा आमाको माग छ, हामी सबैको माग छ, स्कुलका टिचरहरूको माग छ। किनभनेदेखि हामीलाई नि धम्की दिएर गएको छ, भोलि यो मान्छे फिर्केर आयो भने हामी अब ऊ मसुर भएर उसलाई अब लगिएको छ उहाँ जेलमा, जेलमा लगिसकेपछि ऊ जस्तै पनि मसुरै हुन्छ, उसले कुटपिट पाएन। हामी गाउँ समाज, विद्यार्थी, अब टिचर, शिक्षिका या बाबुआमाको माग चाहिँ उहाँलाई के छ भने सिधै फाँसी दिनु भन्ने माग छ। किनभने फाँसी पनि त्यसरी एकै होइन, तर त्यो व्यक्तिलाई चाहिँ यहीँ ल्याएर त्यो नानीलाई कति पीडा दिएको छ, कति यातना दिएको छ र कति अब त्यस्तो उसको अङ्ग अङ्ग चुडाइदिएको छ, त्यसको पनि त्यत्तिकै अङ्ग चुडाएर त्यसरी नै गरेर त्यही खाल्टामै पुर्ने हाम्रो माग छ।
हुन्छ, सूचना संवादको लागि धन्यवाद छ है हजुरलाई।
हजुर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.